यो मुक्कुमलुङ पाथिभरालाई चाहिँ पूर्वको प्रसिद्ध धाम बनाउनु पर्छ, हिन्दूहरूको प्रसिद्ध धाम बनाउनु पर्छ भन्ने उनीहरूको भित्रीय मकसद जुन रहेको छ त्यसलाई सुपर हाइवेको रूपमा त्यसलाई सफलीभूत पार्नको लागि चाहिँ उनीहरूले चाहिँ यो केवलकार निर्माणलाई धेरै नै अगाडि बढाउनु खोजेको जस्तो देखिन्छ। राज्य संयन्त्र चाहिँ वास्तवमा एकदम फेयर देखिएन, के फेयर देखिएन।
उहाँहरूको सपना त्यति सजिलै पुरा हुँदैन।
त्यो चाहिँ उहाँहरूले
मतलब यसको जुन पेलेर केवलकार बनाउने भन्ने कुराहरू त्यति सजिलै त्यो पुरा हुन दिँदैनौँ नि हामी।
केवलकार भनेको विकास हो भनेर जुन एउटा मान्यता या अनपढ अशिक्षित अथवा कुरा नबुझ्नेहरूलाई केवलकार इक्वल टु विकास भनेर जुन बुझाइएको छ त्यो चाहिँ गलत छ। केवलकार विकास होइन भन्नु पनि सकिँदैन। केवलकार विकासको एउटा माध्यम पनि हो, तर यो भूमिमा र यो क्षेत्रमा त्यो चाहिँ प्रत्युत्पादक हुन्छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी ताप्लेजुङको यो ठुलो फेदीमा छौँ। यो ठुलो फेदीदेखि अलिकति परतिर निकै ठुलो मात्रामा लालीगुराँसका बोटहरू काटिएका छन्। उक्त ठाउँमा वृक्षारोपणका लागि हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रो फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन, उहाँसँग केही हामी भलाकुसारी गर्दै हिँडिरहेका छौँ।
विकासको पनि एउटा ठाउँ हुन्छ, अनि प्राकृतिक स्रोत साधनको पनि एउटा ठाउँ हुन्छ। त्यसै हो भने त सहरमाथा चाहिँ हेलीमा जाँदा भइगयो नि, किन मान्छेहरू ज्यान छाडेर जान्छ? त्यो हिँड्नुको एउटा अर्थ छ। हाम्रो नेपालभन्दा सुन्दर ठाउँ छ नि विश्वमा, तर विश्वको मान्छेहरू पैदल यात्रा किन आउँछ त? पैदल यात्राको अर्कै महत्त्व छ, धार्मिक, सामाजिक, सांस्कृतिक, होइन? त्यसैले पनि यो मुक्कुमलुङलाई चाहिँ एउटा यसको ऐतिहासिक, धार्मिक, भावनात्मक, आत्मिक, पर्यटकीय सबै हिसाबले पनि यसलाई चाहिँ प्राकृतिक अवस्थामै रहन दिउँ। ठिक छ, तल बेस क्याम्प वानसम्मको बाटोहरू राम्रो गरौँ, होइन? त्यहाँ एकदम पिच गरौँ त्यहाँसम्मको बाटो। अनि यो भोलि यो पैदल यात्रा गर्ने बाटोमा राम्रो यो A1 नम्बरको चाहिँ मतलब के अरे टोइलेटहरू बनाइदिउँ, पानी बनाइदिउँ, होइन? चिसो तातो बनाइदिउँ, मान्छेलाई सहज होस्, वाइफाईहरू फ्री गरिदिउँ यो होल बाटोमा, होइन? विश्व यो त अब अहिले धार्मिक मात्रै छ, होइन? अब त्यो अन्नपूर्ण ट्रेकिङ जस्तै ट्रेकिङ सिस्टम डेभलप गरौँ, राम्रो सुविधा सम्पन्न गरौँ, विभिन्न बोर्डिङ सरकारी स्कुलको 10 क्लाससम्मको नानीहरूलाई ल्याउने व्यवस्था गरौँ। त्यसो पो त तरिका त, त्यसरी पो यसको चाहिँ विकास हुन्छ त।
तर एक पक्ष चाहिँ नि जसरी नि बनाउने बनाउने बनाएरै छाड्ने भनेर उनीहरू लागिराखेका छन् होइन।
हजुर हजुर
र यति अहिले जुन हजारौँ बिरुवाहरू काटेको ठाउँमा वृक्षारोपण हुँदैछ
ऊ बिरुवा पनि लाने भनेको कहाँबाट?
हजुर।
होइन, फेरि आएर चाहिँ उहाँहरूले चाहिँ त्यही किसिमको चाहिँ प्रवृत्ति देखायो भने अब के हुन्छ?
होइन, अब त्यसको लागि अब पूर्व लिम्बुवान किराँत बन्द, प्रदेश नम्बर 1 बन्द, होइन? अब तल तलसम्म आन्दोलन फैलिएको छैन नि त, तल फैलिन्छ, झडप हुन्छ। जसरी गर्ने हो भने जसरी रोक्ने त्यही द्वन्द्वतिर जान्छ नि। अब हामी त पछि हटेनौँ नि त। यो पूर्व लिम्बुवान किराँत क्षेत्र भनेको त हिस्टोरिकल्ली नहारेको भूमि हो नि त, होइन? हिजो जेसुकै होला, अबको पुस्ता हार्नु चाहँदैन नि त, सहअस्तित्व चाहन्छ नि त। त्यति बेला उहाँहरूको सपना त्यति सजिलै पुरा हुँदैन।
त्यो चाहिँ उहाँहरूले
मतलब यसको जुन पेलेर केवलकार बनाउने भन्ने कुराहरू त्यति सजिलै त्यो पुरा हुन दिँदैनौँ नि हामी।
हजुर
हजुर, म राम मादेन, मुक्कुमलुङ अभियन्ता।
अभियन्ता, मुक्कुमलुङ अभियन्ता। अब भनिदिनुहोस् न सर, तपाईँ एउटा अभियन्ता, जुन यो यति धेरै रुखहरू फुरानी हुनुभन्दा अगाडि पनि आन्दोलन भइरहेको थियो, तथापि रुख काट्ने जो छन् यहाँहरूलाई पेलेर जान सकिन्छ भनेर काटेको हो।
के हो?
अब यो रुख काट्ने कुरा चाहिँ हामीले यत्रो विरोध गरिरहेका थियौँ। मुक्कुमलुङ चाहिँ वास्तवमा यो मुन्दुमवादीहरूको आस्थाको स्थल हो। यो चाहिँ मुन्दुमी परम्परा मूल्य मान्यता अनुसार यसको विकास संरक्षण हुनुपर्छ र यो चाहिँ अहिले राज्यले चाहिँ पाथिभरा भनेर अतिक्रमण गरेको छ। त्यो अतिक्रमण मात्रै गरेन, अहिले यसलाई व्यापारिक एउटा चाहिँ संस्थालाई चाहिँ जिम्मा लगाउन लागेको छ र यसको जुन ओरिजिनालिटी हो होइन, मुकुमलुङको जुन परम्परा त्यसको मूल्य मान्यताहरू त्यसलाई पूर्ण रूपमा ध्वस्त गर्न लाग्यो भनेर चाहिँ यहाँको मुन्दुमवादीहरू विशेष गरेर याक्थुङ लिम्बूहरू चाहिँ यहाँ धेरै अगाडिदेखि आन्दोलित थिए होइन। उनीहरूले यसमा चाहिँ रखवारी पनि गरिरहेका थिए। यो चाहिँ हाम्रो आस्थाको स्थल हो। कम्तीमा लोकतन्त्रमा चाहिँ यस्तो खालको जुन एक भाषा एक भेष एक संस्कृतिको निरन्तरता त हुनु भएन भन्ने खालको कुराहरू हामीले उनीहरूलाई बारम्बार सम्झाइराखेका थियौँ। किनभने पाथिभरा चाहिँ मुन्दुमी आस्थाको स्थल थियो, उनीहरूको सेक्रेट साइट थियो। उनीहरूले चाहिँ लिम्बू याक्थुङहरूले चाहिँ आस्थाको स्थल हो भनेर उनीहरूले घोषणा पनि गरिसकेका थिए होइन। उनीहरूले त्यो ठाउँमा चाहिँ हाम्रो स्थल हो, अब यो ठाउँमा चाहिँ हामी यसको उपभोग गर्छौँ, यसको उपयोग गर्छौँ, तर सारा जनताले त्यसको चाहिँ दर्शन त गर्न पायो होइन, तर जसको त्यो चाहिँ थलो हो, जसको मुन्दुमी स्थल हो, त्यो चाहिँ छोडिदिनु पर्यो होइन, लोकतन्त्रमा छोडिदिनु पर्यो। पहिले यो मुलुक चाहिँ वास्तवमा भने यो मुलुकलाई असली हिन्दुस्तान बनाउनु पर्छ भन्ने डक्ट्रिन अन्तर्गत चाहिँ चल्दै आयो। राजा महेन्द्रले एक भाषा एक भेष एक संस्कृतिको रूपमा चाहिँ यसलाई अगाडि बढायो होइन। अब लोकतन्त्रमा लोकतान्त्रिक राजनीतिक दलहरू, लोकतान्त्रिक सरकारले पनि यसको के भन्छ अतिक्रमणको निरन्तरता त गर्नु चाहिँ लोकतन्त्रकै उपहास हो भनेर हामीले भन्दै आएको थियौँ होइन। त्यो खालको कुरा सबैलाई व्यवस्था गरेर उनीहरूले चाहिँ अब यसमा जुन रुख काटे, रुख काटेपछि चाहिँ हामीले के सोचिरहेछौँ भने अहिले चाहिँ विशेष गरेर मुन्दुमवादीहरू, यो सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू यहाँनिर जोडिनु भएको छ, धेरै इन्टलेक्चुअलहरू पनि जोडिनु भएको छ होइन, देश विदेशका सारा मान्छेहरू यहाँ जोडिनु भएको छ। यो मुक्कुमलुङ अब हामीले जसरी पनि संरक्षण गरौँ भन्ने खालको हिसाबले अहिले अब यहाँ कुरा के छ भन्दाखेरि यत्रो धेरै हामीले गर्दा गर्दै पनि यो राज्य संयन्त्रले होइन किन यस्तो खालको चाहिँ यो अतिक्रमणको निरन्तरता गर्नको लागि सघाउँछ, एउटा व्यापारिक संस्थालाई चाहिँ दिनको लागि उनीहरू किन त्यति साह्रो धेरै मरिहत्ते गरेर हामीलाई पेलेर त्यो खालको काम गर्छन् भन्ने खालको कुरा चाहिँ एकदम आम जनचासोको विषय बनाएको छ। र हामीले चाहिँ यसलाई के छ, अब हामीले चाहिँ उनीहरूलाई चाहिँ अब हामीले च्यालेन्ज पनि गरिरहेका छौँ। अब यो हाम्रो मुन्दुमी स्थल हो, यो मुन्दुमी स्थलको संरक्षण हामी कुनै पनि हालतमा गर्छौँ भनेर आज यो चाहिँ 2081 साल यो जेठ 31 गतेको दिन आज चाहिँ यो काठमाडौँदेखि विभिन्न जिल्लाको र सबै सङ्घ संस्थाको प्रतिनिधिहरू आएर आज हामीले एउटा घोषणा गरेका छौँ। यहाँ चाहिँ यो हाम्रो मुन्दुमी स्थल हो, यो मुन्दुमी स्थलमा यसको पूजाआजा गर्ने एउटा फेदाङमा साम्बाहरू रहनेछ र त्यसपछि सेवा साबाहरू रहनेछ। उनीहरू केही समयपछि उनीहरू त्यो ठाउँमा नियुक्ति हुनेछन् र त्यो ठाउँमा अब हाम्रो मान्छेहरूले चाहिँ त्यसको सेवाको लागि चाहिँ व्यवस्थापन गर्नेछन् भनेर घोषणा गरेका छौँ। अब यतापट्टिको यो जुन गुराँसहरू काटिएको छ, अब यो गुराँसहरू काटिएको छ, अब त्यसमा चाहिँ हामीले यो चोटि चाहिँ के गरेका छौँ भने 20,000भन्दा बढी रुख रोप्ने भनेर यहाँ चाहिँ अब 300भन्दा बढी व्यक्तिहरू चाहिँ अहिले रुख रोप्ने खालको कामको उद्घाटन भएको छ। आज पनि रोप्ने खालको काम भइरहेछ र भोलि जेठ 32 गते पनि रोप्ने खालको काम हुन्छ र यसको निरन्तरतामा स्थानीय हाम्रा चाहिँ मुक्कुमलुङ अभियन्ताहरूले चाहिँ रोप्नुहुनेछ।
राम सर, अब यति गर्दा गर्दै यहाँको स्थानीय अथवा स्थानीय तह, स्थानीय सरकार नै भनौँ होइन, ले चाहिँ यो क्षेत्र चाहिँ मुन्दुमी स्थल हो, एउटा ऐतिहासिक पुरातात्विक संरचना भएको ठाउँ हो भनेर नबुझेको हो र यो कटान गर्न दिएको हो कि के हो? यी त सङ्घीय सरकारले नै काट भनेर अधिकार दिएको हो। र अर्को कुरो यसैमा जोड्न चाहन्छु, यहाँका स्थानीय व्यक्तिहरूले एउटा लालीगुराँसको हाँगा काट्दा उसलाई मुद्दा चलाइन्छ होइन, तर यति धेरै रुख काट्दा चाहिँ अब के हुन्छ त?
अब यसमा हामीले चाहिँ यसलाई कसरी बुझेका छौँ भन्दाखेरि चाहिँ राज्य संयन्त्र चाहिँ वास्तवमा एक भाषा, एक भेष, एक संस्कृतिको निरन्तरता चाहन्छ। त्यसले गर्दाखेरि पनि उसले चाहिँ यो केवलकार बनाउनको लागि उसले चाहिँ सहयोग गरिराखेको छ भन्ने खालको हाम्रो बुझाइ छ। र त्यसभन्दा अरू बढी चाहिँ कुरा के हो भन्दाखेरि केवलकार निर्माण गर्नुको पछाडि चाहिँ होइन यो मुकुमलुङ पाथिभरालाई चाहिँ पूर्वको प्रसिद्ध धाम बनाउनु पर्छ, हिन्दूहरूको प्रसिद्ध धाम बनाउनु पर्छ भन्ने उनीहरूको भित्रीय मकसद जुन रहेको छ त्यसलाई सुपर हाइवेको रूपमा त्यसलाई सफलीभूत पार्नको लागि चाहिँ उनीहरूले चाहिँ यो केवलकार निर्माणलाई धेरै नै अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। राज्य संयन्त्र चाहिँ वास्तवमा एकदम फेयर देखिएन, के फेयर देखिएन। अब मुकुमलुङ चाहिँ यहाँ याक्थुङ लिम्बूहरूको हजारौँ वर्ष अगाडिदेखि उनीहरूले त्यो ठाउँमा चाहिँ अभ्यास गर्दै आएको, बोल्दै आएको, भन्दै आएको, पुज्दै आएको ठाउँ हो भन्ने खालको कुरा अहिले उनीहरू आफैले पनि भन्न थालेका छन्, रहे पनि उसले छोड्दैन होइन, त्यस्तो खालको स्थिति छ। अब हामीहरूको राज्य संयन्त्रको फेयरनेसको मात्रै कुराकानी गरिराखेको, राज्य संयन्त्र चाहिँ यो मुलुक साँच्चै चाहिँ बहुभाषिक मुलुक हो, बहुधार्मिक मुलुक हो होइन, बहुजातीय मुलुक हो भन्ने खालको कुरालाई उसले अङ्गीकार गरिराखेको छैन। र यो स्थानीय यो ताप्लेजुङ भन्ने ठाउँ त लिम्बूहरूको त बाहुल्य भएको ठाउँ मात्रै होइन, यो ठाउँको आदिवासी हो, सबैभन्दा पहिले झाँडफोड गरेर बसेको समुदाय हो होइन। उसको हजारौँ वर्षदेखि मान्दै आएको यो चाहिँ मुकुमलुङलाई उनीहरूले जुन हिसाबले यसलाई चाहिँ पूर्ण रूपमा अतिक्रमण गर्न खोजेका छन् होइन, त्यसको जति भर्सना गरे पनि कमी हुन्छ होइन। अब लाली गुराँसको सन्दर्भ जुन छ नि, अब त्यो चाहिँ के छ भने अब यहाँ अब राष्ट्रिय फुल लाली गुराँस होइन, अब यतापट्टि गाई गोरु काट्दाखेरि गाई पनि राष्ट्रिय जनावर गाई होइन, त्यो काट्दाखेरि त्यत्रो ठुलो चाहिँ सजाय छ। अहिले यो चाहिँ लाली गुराँस यत्रो धेरै चाहिँ फडानी हुँदाखेरि यसको कारबाही हुनु पर्यो भनेर हामीले उठाइरहेछौँ, तर त्यो कारबाही अगाडि बढाउँदैन होइन। बरु हामीले यो मुकुमलुङ हाम्रो आस्थाको स्थल हो भन्दाखेरि उनले यो साम्प्रदायिक हो भनेर भनिराखेका छ होइन। यसप्रति हाम्रो एकदमै घोर आपत्ति छ होइन। लोकतन्त्रमा यस्तो खालको कुराकानी गर्नु भनेको लोकतन्त्रकै उपहास हो भनेर हामीले भनिरहेछौँ। र त्यो कुरालाई राज्य संयन्त्रले संवेदनशील ढङ्गले लिएन भने चाहिँ होइन, यो राज्य संयन्त्र अब यहाँको मुन्दुमवादीहरूको हो कि होइन भन्ने खालको प्रश्न पनि अब उठ्छ।
अब यति गरिरहँदा जो एउटा संस्थाले एउटा व्यक्तिले यत्रो हङ्गामा मचाइरहँदा तर यही हाम्रो मुन्दुम बोकेकै व्यक्तिहरू चाहिँ उसको पक्षमा लागेर चाहिँ यो फडानी गरेको भन्ने पनि आरोप आयो नि त होइन, अथवा भनिराखेका छन्। त्यो सत्य तथ्य कुरो नै देखेरै त भनेको होला होइन। अब ती व्यक्तिहरू किन यसरी आए त?
राज्य संयन्त्रले वास्तवमा अहिले चाहिँ त्यो केही मान्छेहरूलाई प्रयोग गरेर होइन, उसको फरमा, उसको समुदायको फरमा, उसको धार्मिक आस्थाको लागि होइन उनीहरूले प्रयोग गरिराखेका छन् होइन, व्यापारिक नाफाको लागि प्रयोग गरिराखेका छन्। त्यस्तो खालको प्रयोग चाहिँ हुन्छ जस्तो यो त्यो चाहिँ हुने रहेछ। जस्तो नेपालको इतिहासमा चाहिँ धेरै अगाडि होइन, जस्तो 1897देखि 1907को कुरामा चाहिँ त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ नीति र सामृति भन्ने खालको रहेछ। लिम्बूहरूलाई दुई फ्याँकमा विभाजन गरिएको रहेछ, नीति मान्नेहरू आफ्नो संस्कृति मान्ने, सामृति मान्नेहरू चाहिँ उसको संस्कृति मान्ने भने हिन्दू संस्कृति मान्ने होइन। त्यसमा दुई फ्याँक विभाजन गरेर राज्य सञ्चालन गरेको थियो होइन। अब यो हामीहरूको यो संस्कृतिलाई के भन्छ विस्थापन गर्नको लागि चाहिँ त्यो समुदाय होइन जसले अतिक्रमण गरेको छ त्यो समुदाय अगाडि आउँदाखेरि चाहिँ ठुलो विद्रोह हुने होइन, ऊ त्यही समुदायलाई चाहिँ पैसा दिएर जुन प्रयोग गरेको छ त्यो त्यसरी अलिकति हामीले त्यो देखिराखेका छौँ होइन। तर हाम्रो त्यो समुदायको मान्छेहरूलाई उसले जुन उपयोग गरेको छ, जो उपयोग भएका छन् होइन, त्यो कुरा उपयोग गर्नेको काम पनि गलत छ, उपयोग हुने पनि गलत छ होइन। समुदायले उपयोग हुनेलाई पनि मूल्याङ्कन गरिरहेछ, उपयोग गर्नेलाई पनि के अरे मूल्याङ्कन गरिरहेछ। यो राज्य संयन्त्रको चाहिँ डिभाइड एन्ड रुलमा छ होइन। अब यतापट्टिकोलाई चाहिँ के छ भने अब धेरै गरिब भएको मान्छेहरूलाई अथवा त्यस्तै खालको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ केही पैसा दिएर उनीहरूले प्रयोग गरिराखेका छन् होइन। तर जे भने पनि काम त गलत भयो नि, काम चाहिँ गलत भयो। अब अहिले फुङलिङ नगरपालिकाको मेयर लिम्बू, त्यसमाथि मादेन होइन, यही ठाउँको मान्छे हो होइन। उसले व्यापारीहरूसँग मिलेर यसको चाहिँ पक्ष के भन्छ यो मुन्दुमवादीहरूको विपक्षमा उसले जुन खालको काम गरिराखेको छ त्यस्तो खालको कामहरू चाहिँ भइ नै राखेको छ होइन। तर जे भए पनि उसप्रति हेर्ने दृष्टिकोण त समुदायको त अहिले जुन घाम जतिकै प्रश्न छ नि त होइन। केही समयसम्म उसले त्यो खालको काम गर्न सक्ला होइन, तर कालान्तरमा चाहिँ ऊ प्रयोग भएको छ, उसले गलत काम गरेको छ भन्ने खालको कुरा चाहिँ प्रमाणित हुन्छ। त्यो बेला मान्छे हो कि होइन भन्नुपर्ने खालको प्रश्न उठ्छ।
यहाँको स्थानीय सरकारले यति केवलकार बन्दा केहीलाई ल अशक्त अपाङ्ग जे होस् होइन, त्यस्ता व्यक्तिलाई त सीमित फाइदा होला, तर समग्र रूपमा यहाँको अर्थतन्त्र त केन्द्रीकृत भएर जान्छ नि त। आज हामी कोही झापा, कोही मोरङ, कोही तेह्रथुम, कोही शङ्खसभाबाट आएका छौँ नि, आएर एउटा होटलमा बस्दा पनि केही पैसा त हामीले तिरेका छौँ। त्यो पैसा भनेको त यहीँको आर्थिक स्रोत नै हो नि त होइन? त्यो चाहिँ नबुझेको हो।
त्यो सुरु सुरुमा चाहिँ धेरैले बुझेका थिएनन् होइन। यो चाहिँ एकदम आर्थिक विकासको लागि ताप्लेजुङको एउटा मुहार फेर्ने खालको प्रोग्राम हो, त्यत्रो ठुलो प्रोजेक्ट हो। पूर्व यो चाहिँ ताप्लेजुङको मात्र नभएर पूर्वकै शानको एउटा प्रोजेक्ट हो, एकदम मेगा प्रोजेक्ट हो भनेर यसको एकदमै ठुलो व्याख्या पनि गरियो। अहिले मान्छेहरूले यहाँनिर बुझिरहेछन् होइन। यहाँ केवलकार बन्ने बित्तिकै उसको सबै होटल बन्छ, त्यो केवलकार बन्ने बित्तिकै मान्छेहरू चाहिँ त्यहाँनिर जस्तो झापाबाट इलामबाट उनीहरू गाडी लिएर आउँछन् अनि केवलकार चढ्छन्, त्यसपछि त्यही गाडीमा फर्किन्छ, यहाँ कोही पनि बस्दैन होइन।
बस्दैन।
हुँदा हुँदा माथिल्लो फेदीमा त्यो माथिल्लो फेदी त सुक्ने भइहाल्यो होइन, तल्लो फेदीमा जो काफ्लेपाटी भनिएको छ हो त्यहाँ पनि मान्छेहरू बस्दैन होइन। हुँदा हुँदा ताप्लेजुङ बजारमा पनि बस्ने खालको अवस्था हुँदैन होइन। एउटा चाहिँ होटलको हिसाबले त्यो पनि छ, अनि कसरी चाहिँ ताप्लेजुङको लागि आर्थिक उपार्जन र आर्थिक विकासको लागि यो चाहिँ एकदम मेगा प्रोजेक्ट हुनसक्छ होइन। अर्को चाहिँ भेहिकलहरूको कुरा गर्ने हो भने अहिले त्यहाँनिर भेहिकलहरू चलेको बेला चाहिँ 160 170वटा भेहिकलहरू चाहिँ पर डे पनि यहाँनिर चलेको रहेछ होइन। अब त्यो खालको चाहिँ अब यो केवलकार बन्यो भने उतैबाट भेहिकल लिएर आउँछ, उतै जान्छ, यो भेहिकलहरू चल्दैन होइन। त्यो खालको कुरा चाहिँ अहिले भर्खर बुझ्ने खालको काम चाहिँ गरिराखेका छन् होइन। केबल कारवालाले त मिडियाको मान्छे केही मान्छेहरूलाई पनि उनीहरूले प्रयोग गरेर यसको चाहिँ मुहार फेरिन्छ, यहाँ धेरै चाहिँ राम्रो खालको काम हुन्छ, यो नराम्रो भन्ने खालको काम चाहिँ एउटै पनि हुन्न, राम्रो मात्रै हुन्छ भन्ने खालको कुरा चाहिँ प्रचारबाजी गर्न लगाएको थियो। अहिले पछिल्लो समयमा चाहिँ बुझ्ने क्रम बढेको छ र त्यसको चाहिँ सर्वत्र विरोधै भएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नम्बर एकमा त यो सबभन्दा दुःख लाग्दो कुरा हो। यत्रो यो चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँसलाई यसरी चाहिँ ढालेको छ। अझ यो त यो सानो रूपमा छ, तपाईँले हेर्नुहुन्छ। योभन्दा झन्डै तपाईँको चाहिँ गोलाइ झन्डै 3-4 मिटर भएको गोलाइको ठुलो ठुलो आजभन्दा वर्षौँदेखि नै हजारौँ वर्ष बिसौँ वर्ष अगाडिदेखिको तपाईँको चाहिँ फलिएका ती रुखहरू, अब कुनै कुनै त हामी हाम्रो उमेरभन्दा पनि जेठो थिए, त्यस्तो रुखहरू चाहिँ राष्ट्रिय लाली गुराँसलाई यसरी काटेको छ।
वर्षौँदेखिको होइन?
राज्य मौन छ, यहाँको चाहिँ स्थानीय सरकार मौन छ होइन। तर जुन कुरामा आज हामी यस्तो चाहिँ एउटा चाहिँ यो प्रकृतिलाई फेरि हामीले पुनर्रोपण गर्नुलाई हामी आएको छौँ। आउँदाखेरि कुनै यहाँको सरकार पनि सुतेर बसेको छ, यहाँको स्थानीय पनि सुतेर बसेको छ। अब यो साँच्चै नै दुःख लाग्दो कुरा हो। यहाँ वास्तवमा भन्यो भने यहाँको चाहिँ स्थानीय जनताहरू सबै हामी जस्तै सबैजना उठेर आएर नै फेरि यो चाहिँ वृक्षारोपण गर्नुपर्ने हो। अब त्यही कुरा यो साह्रै दुःख लाग्दो कुरा देखेको छ।
एक दुईवटा हामीले भनाइ सुनिराखेका छौँ, ताप्लेजुङवासीले विरोध गरेका छैनन्, यो चाहिँ अन्य जिल्लाहरू भएका लिम्बूहरूले मात्रै चाहिँ विरोध गरेका हुन् भनेर यो आइराखेका छन्, यो चाहिँ के हो?
अनि अब यो सबै भ्रम हो भयो, हेर्नुहोस् है। अब ताप्लेजुङ जिल्लावासीमा चाहिँ आएको छैन भने हामी त ताप्लेजुङ जिल्लावासी, हामी त आइरहेको छौँ। त्यस्तै गरेर ताप्लेजुङ जिल्लावासी मात्रै होइन, जसरी यो चाहिँ यसरी यो लाली गुराँसको चाहिँ यसरी विनाश भयो, यसमा ताप्लेजुङ मात्रै होइन, तपाईँको सुनसरी, मोरङ, धरान, बिर्तामोड, इभन काठमाडौँ समेतबाट चाहिँ अब आएको छ। बाँकी चाहिँ अब अलिकति सुतेरै बसेको छ, मौनमय देखेको छ। अनि यसमा जागरुक हुनुपर्ने हो उहाँहरू होइन। अब विषय चाहिँ अब त्यही हो, केवलकार सम्बन्धी नै हो होइन। अब विकास र विनाशको कुरा हो। एकतिर एक टोलीले विकास भनिरहेको छ, केही समुदायले, केही समूहहरूले होइन। अब एक अर्कोतिर चाहिँ के भनेर चाहिँ प्रकृतिको चाहिँ पुरा यो चाहिँ विनाश भइरहेछ। विशेष गरेर त्यो माथि रुखहरूमध्येमा पनि सबभन्दा चाहिँ राष्ट्रिय फुल लाली गुराँसलाई चाहिँ यसरी चाहिँ ध्वस्त बनाएको छ। अब यताउता केन्द्रमा पनि जुन अब यसमा सचेत हुनुपर्ने चाहिँ गृह मन्त्रालय हो वास्तवमा, र चाहिँ यता तपाईँको चाहिँ वन विभाग, यो अब यिनीहरू सचेत हुनुपर्ने हो। र उताबाट नै यसरी नै चाहिँ आदेश आएर नै यो कामको भयो।
र यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ सिधै यो चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यसमा भ्रष्टाचारीहरू चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ सामेल छन् यसमा दुई मात्रै छैन
सामेल छन्। जस्तै सर्वसाधारणले लालीगुराँसको चाहिँ एउटा हाँगा काट्यो भने सजाय हुनुपर्ने, तर माथिबाट नै यति धेरै चाहिँ लालीगुराँसहरू चाहिँ ढाल्दा उनीहरूलाई सजाय नहुनुपर्ने कारण चाहिँ के हो त?
हो। नम्बर एकमा त यसमा के भन्दाखेरि राज्य स्वयं सुतेर बसेको छ। अब यो राज्य त सुतेर बसेको त अब त यो त तपाईँको यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएदेखि नै सुतेर बसेको छ। जो अहिले राज्य चलाइरहेछ, विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूले पाइरहेछ मौका। हेर्नुहोस्, राज्य चलाउने उनीहरू कम्प्लिटली मौनमा छन् होइन। अब त्यो यो अब यो अवस्था यस्तो एउटा गाई मार्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेलाई बिसाउनुपर्छ, जेलै हालिदिनु पर्ने। अनि राष्ट्रिय फुल चाहिँ एउटा चाहिँ विनाश गर्दाखेरि राज्य मौन हुनु भनेको त के भन्दाखेरि त्यो राज्य केन्द्रमा नै चाहिँ के भन्दाखेरि भ्रष्टाचारीको चाहिँ अखडा तिनै भएको छ तपाईँको।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
लागिरहेको छ।
यो त एकदम के अरे हामी संस्कृति प्रेमी, हामी प्रकृति प्रेमी मान्छेहरूको लागि यो चाहिँ जघन्य अपराध महसुस गरेका छौँ। यो अपराधको विरुद्धमा चाहिँ हामी धरानबाट यहाँ पुनः अब यो अपराधीहरूले त फाडिहाले, यसलाई पुनः जागरणको लागि चाहिँ वृक्षारोपण गर्न हामी धरान कियाचुबाट चाहिँ 7 जना आएका छौँ र अरू थुप्रै ठाउँबाट पनि चाहिँ साथीहरू, हाम्रो पहिचानधारी साथीहरू, प्रकृति पूजक, प्रकृति प्रेमी, मुकुमुङलाई चाहिँ सिरोपर गर्ने चाहिँ हामी तमाम के अरे दाजुभाइ जनताहरू लागेर चाहिँ यहाँ घाम पानी असिना केही नभनी के अरे बिरुवा रोप्नको लागि चाहिँ अहोरात्र खटिराखेका छौँ। हिजोदेखि सुरु भएको, अब झन्डै एक हप्ता जति चाहिँ यो अभियान चल्छ होला।
हजुर।
अनि जे होस्, यो चाहिँ एउटा अविस्मरणीय र यो चाहिँ के अरे महत्त्वपूर्ण काम चाहिँ हामीले गरिराखेका छौँ र अरू पनि यो काममा अरू पनि जुट्नुपर्छ भनेर मेरो चाहिँ नि हार्दिक हार्दिक अनुरोध। र जे होस्, यो काम हामी रोक्ने छैनौँ। यो काम हाम्रो अविरल चलिरहनेछ जबसम्म यो कथाकथित केबल कारको योजना चाहिँ नि के अरे बन्द।
स्वागत छ।
सेवाहरू।
हजुरको शुभ नाम?
म यज्ञ फागन लिम्बू। म चाहिँ अहिले संस्थागत रूपमा भन्दाखेरि किराँत सुङसिङमु लिम्बू संस्कृति परिषद सुनसरी जिल्लाको अध्यक्ष हो। र आज हामी विशेष गरी यो मुकुमलुङमा जुन सदियौँ पुरानो वनहरू खडानी भएको थियो, दसौँ हजार खडानी भएको ठाउँमा बीसौँ हजार बिरुवालाई फेरि पुनर्रोप्ने भनेर एउटा अभियान चलेको, त्यसलाई हामी सहयोग गर्न आएको थियौँ। र आज हाम्रो यो तेस्रो दिन हो। र अब हिजो चाहिँ आधिकारिक रूपमा माथि कार्यक्रम भए र एउटा माथि हाम्रो मुकुमलुङ माङमा पहिला हाम्रो पिता पुर्खाले कसरी गरिआएको थिए, कतिवटा कुरा छुटेको थिए, त्यो चाहिँ फेरि पुनर्स्थापित भएको छ। उहाँ चाहिँ अब कतिवटा हाम्रो थानहरू थियो, त्यो थानहरू पनि फेरि पुनर्स्थापित गरेर आएका छन्। र त्यसै गरी यो बिरुवाको के अरे वृक्षारोपण कार्यक्रम पनि हिजो सम्पन्न भएको, सुरुवात भएको छ, हिजोदेखि सुरुवात भएको छ।
हिजोदेखि।
यसलाई चाहिँ अब आज पनि निरन्तरता रहन्छ र यसलाई चाहिँ मेरो विचारमा यो अभियानले मात्रै बिरुवा रोपेर जहिले तहिले बिरुवा रोपेर सम्भव छैन। यसलाई चाहिँ निरन्तर रूपमा दिनुपर्छ र अझै सहज तरिकाले रोप्न, यसलाई चाहिँ संरक्षण मात्रै गर्नु, यसलाई चाहिँ अर्को उपाय मलाई के लाग्छ भने जति जति पनि श्रद्धालुजन माथिहरू जानुहुन्छ उहाँहरूलाई पनि व्यक्ति विशेषलाई नै रिक्वेस्ट गरेर एक एकवटा बिरुवा रोप तपाईँको नाममा रोप्नुभयो भने तपाईँले ठुलो पुण्य प्राप्त गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई पनि हो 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 त्यसो भने राम्रो हुन्छ भने हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ।
आफ्नो नाममा एउटा भयो, आफ्नो पितृहरूको नाममा रोपिदिनु भयो भने।
अभियानै मात्र आएर त सम्भव हुन्छ जस्तो मलाई लागेन, होइन। त्यसले गर्दा जति जान्छन् अब जाने नयाँ जो चाहिँ अभियानदेखि बाहिर श्रद्धा भक्तिको साथ आएको हुन्छ, यहाँ चाहिँ पूजा गर्न जानुहुन्छ, उहाँ श्रद्धालुहरूलाई पनि बिरुवा रोप्नलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
एक एकवटा बिरुवा रोपेर होइन जाँदा अझ राम्रो होला।
हो, त्यसो गर्दा चाहिँ हुन्छ भने मलाई चाहिँ विश्वास लागेको छ, होइन।
तपाईँ सुनसरीबाट आउनु भएको छ, तर यहाँ चाहिँ अन्य जिल्लाबाट पनि आउनुभएको हामीले देखेका छौँ।
त्यसै गरी यो हजुर,
तपाईँलाई थाहा भए अनुसार कुन कुन जिल्लाबाट सहभागी हुनुहुन्छ?
अब हामीले अब एकैचोटि एकै ठाउँ भेला हुने वातावरण चाहिँ खासै भएन, किनभने यो अलिकति प्रतिकूल मौसमले गर्दाखेरि यहाँ तपाईँको रातको हामी रातको 2 बजीदेखि पानी परेको निरन्तर परेकोले गर्दा सबैजना एकै ठाउँ भेला हुन सकेन। तर मैले थाहा पाएँ सर, अब यता नजिक ताप्लेजुङको त भइगयो, ताप्लेजुङ, इलाम, पाँचथर र त्यसै गरी झापाबाट चाहिँ तिन टोली आउनुभएको रहेछ है। झापाको तपाईँको बेतामोड, दमक र अर्को कुन भने 3 ठाउँको आउनुभएको छ। उहाँहरूको चाहिँ एकदम ठुलो समूह थियो र उहाँहरू पहिलो दिन हामीसँग आउने टिमहरू अझै फर्किनु भएको छैन।
तपाईँको विचारमा यो केबल कार बन्नुपर्छ या बन्नु पर्दैन, के छ?
सर्वप्रथम त यो यत्रो ऐतिहासिक बोट बिरुवा, दसौँ हजार बोट बिरुवा यो हजारौँ वर्षदेखि आएको बोट बिरुवालाई विनाश जुन गरेको छ त्यसमा पूर्ण रूपमा खेद व्यक्त गर्न चाहन्छु र सशक्त विरोध गर्न चाहन्छु। र रहेको कुरा के अरे केबल कार बन्नुहुन्छ या हुँदैन भन्ने कुरो, त्यसमा पनि अहिले मत मतान्तर आएको छ। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने केबल कार भनेको विकास हो भनेर जुन एउटा मान्यता या अनपढ अशिक्षित अथवा कुरा नबुझ्नेहरूलाई केबल कार इक्वल टु विकास भन्ने जुन बुझाइएको छ त्यो चाहिँ गलत छ। केबल कार विकास होइन भन्नु पनि सकिँदैन, केबल कार विकासको एउटा माध्यम पनि हो, तर यो भूमिमा र यो क्षेत्रमा त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। किनभने त्यो केबल कारको लगानी कसले गर्यो कसरी गर्यो भन्ने कुरो सवाल आएकोले गर्दाखेरि त्यो केबल कारको लगानी यहाँको स्थानीय जनताको हितको लागि अथवा नेपाल सरकारको हितको लागि हो भने ठिक छ, त्यो एउटा विकासकै उसमा जान्छ। तर एउटा व्यक्तिको नाममा गएकोले गर्दा यो कुनै पनि हालतमा यो मलाई चाहिँ जायज लाग्दैन। व्यक्तिले तपाईँको यहाँ पैसा उडिरहेको छ, पैसा समाउने कोसिस गरेको मात्रै हो यहाँ, किनभने कसरी पैसा उडेछ अहिले हजारौँको तादादमा यहाँ चाहिँ तपाईँको यो सिजनमा चाहिँ यहाँनिर पर्यटक ठेक्नै नसक्ने गरी अनि भक्तजन आउँछन्, प्रत्येकले खर्च गर्छ भने त्यो पैसा लुट्नलाई कोसिस गरेकै हो। त्यसले गर्दाखेरि हो विकास यदि यो केबल कारले यहाँको स्थानीयको के अरे सागसब्जी दुध दहीमै तराईमा पुर्याइदिन्छ, तराईको चामल यहाँ ल्याइदिन्छ भने त्यो विकास हो। तर त्यो केबल कार योभन्दा अगाडि उहाँले पनि अर्को ठाउँ सिन्धुपाल्चोकमा बनाउनु भएको छ, त्यसले अभ्यास हामीले देखिसकेका छौँ। ठ्याक्कै त्यस्तैलाई मात्रै हो भने यहाँको स्थानीय जनताले उपलब्धि केही पाउँदैन भने त्यो चाहिँ विकास होइन। तर केबल कार आउनु विकासै होइन भन्ने कुरो नै होइन, केबल कार विकासको एउटा माध्यम चाहिँ हो र परिवेश र परिस्थिति अनुसार होइन हाम्रो हजारौँको बिरुवा मासेर यति धेरै चाहिँ विमति हुँदाहुँदै राज्य पक्ष सबै एकतर्फ लागेर एउटै व्यक्तिलाई मात्रै फाइदा पुर्याउने कोसिस गर्छ भने त्यसको मात्रै हामीले विरोध गरेको हो। यदि सकिन्छ भने अहिले जुन हिलो बाटोलाई चाहिँ ठिक होइन अलिकति स्तर सडक स्तर उन्नति गरेर यहाँको जनतालाई त्यो अलिकति सहज हुने खाले बनाइदियो भने त्यो चाहिँ पहिलो विकास त सडक नै हो। त्यसपछि आवश्यकता अनुसार यो ठाउँमा कहाँदेखि कहाँसम्म केबल कार बनाउँ भने यहीँको स्थानीय जनताको माग अनुसार र अनि यहाँको जुन सरकारवालाहरूको माग अनुसार राख्दाखेरि त्यो चाहिँ विकास हुन्छ। अहिले हतारमा जुन बिरुवा काटेर केबल कार लाउने जुन प्रयास गरिएको छ त्यसको चाहिँ हामी वैचारिक रूपमा यसरी नै विरोध गर्न चाहन्छौँ। धन्यवाद।
ल धन्यवाद, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर